नमस्कार। आदरणीय स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा म कार्ल विक्रमको तर्फबाट क्रान्तिकारी अभिवादन। आज म नागरिकता अध्यादेश 2078 को विषयमा केही कुरा भन्न गइरहेको छु। ध्यान दिएर सुन्नुहुनेछ भन्ने आशा लिएको छु। खड्गप्रसाद ओलीको सरकारले नागरिकता सम्बन्धी अध्यादेश 2078 जारी गर्यो र यो अध्यादेशले कालान्तरमा नेपाललाई कहाँ पुर्याउँछ त भन्ने विषयमा म केही कुरा भन्न गइरहेको छु। ध्यान दिएर सुन्नुहुनेछ भन्ने आशा लिएको छु। सन् 1977 देखि प्रवेश गर्न थालेका भारतीयहरू 588 जनाको सङ्ख्यामा थिए। तिनीहरू भारतबाट फिजीमा उखु किसान मजदुरी गर्न गएका थिए र तिनीहरूले 588 जनाको सङ्ख्यामा रहेका भारतीयहरूले त्यहाँ आफ्नो बिस्तारै दबदबा जमाउन थाले। यसै सन्दर्भमा 1987 देखि 1990 सम्म फिजी संविधानविहीन अवस्थामा पनि रह्यो र त्यही सङ्क्रमणकालको अवस्थाको मौका छोपेर भारतले फिजीमाथि ठुलो दबावको सिर्जना गर्यो, जसले भारतीयहरूलाई पनि फिजीको नागरिकता दिनुपर्छ भन्ने दबाब दिइ नै रह्यो, निरन्तर दिइ नै रह्यो। र 1987 देखि 1990 सम्म जब सङ्क्रमणकाल अवस्था रहेको थियो, त्यही अवस्थामै त्यहाँको संविधानको धारा 20 मा भारतीयहरूले पनि नागरिकता पाउन सक्ने गरी संविधान तयार गरियो र नागरिकता लिँदाखेरिको बखतमा तिनै 588 जनाको झुन्डमा गएका भारतीयहरू 3,39,000को सङ्ख्यामा परिणत भए। अर्थात् 3,39,000 भारतीयहरूले फिजीको नागरिकता लिए र त्यसैको आधारमा फिजीको केन्द्रीय सरकारमै एकजना महेन्द्र चौधरी भन्ने व्यक्ति सरकार प्रमुख हुन पुगे र फिजीको सत्ता यसरी कब्जा गरे। नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यस्तै संविधानमा व्यवस्था गरेको नभए पनि यो अध्यादेशले फिजीकै हालतमा वा त्योभन्दा पनि डरलाग्दो हालतमा पुर्याउँछ भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्दछ। यस सन्दर्भमा अध्यादेशले नेपाल सरहदभित्र जन्म भएका, जन्मसिद्ध अधिकारको आधारमा नागरिकता लिएका तिनका छोराछोरीले पनि सम्पूर्णले तपाईँको वंशजकै आधारमा चाहिँ नागरिकता पाउने भनेर यो अध्यादेशले भनेको छ। मुख्य कुरा ध्यान दिनुपर्ने त्यहीँनिर हो। अब यो सङ्ख्या कतिको हाराहारीमा पुग्न सक्ला त भन्दाखेरि 1,60,00,000को हाराहारीमा भारतीयहरूले अब नेपालको नागरिकता लिनेछन् र बिस्तारै दुईटा चुनाव अथवा चाहिँ तिनवटा चुनाव भइसक्दाखेरि भारतीयहरूको सङ्ख्या नेपालीहरूको सङ्ख्याभन्दा दोब्बर हुनेछ र त्यो दोब्बर सङ्ख्याकै आधारमा भएको चाहिँ चुनावले हाम्रो देशको केन्द्रीय राज्य सत्तामा आक्रमण गर्नेछ र केन्द्रीय राज्य सत्तामा उनीहरूको प्रभुत्व जम्नेछ र भारतीय विस्तारवादले चाहेको जस्तो गरी यहाँको संविधान संशोधन, ऐन नियम संशोधन, भारतीय राज्यमै गाभिने गरी कुनै पनि निर्णय अथवा त्यस्तै किसिमको कुनै जनमत सङ्ग्रह जुन क्रिमियामा पनि रुसले गराएको थियो हैन, त्यो भर्खरैको चाहिँ ताजा ताजा नै घटना हो त्यो पनि। यस्तै यस्तै किसिमले भारतले नेपाललाई लिन लागेको हो अथवा निल्न लागेको हो भन्ने कुरा हामी आम नेपालीले बेलैमा बुझेनौँ भने हामी भारतीयहरूको दास हुन पुग्नेछौँ। त्यतिखेर न खड्गप्रसाद ओलीको पछाडि लाग्नेहरूले गल्ती वा सही गर्यो भनेर भन्दैमा हुने हो, न उहाँको पछाडि नलागेर मैले विरोध गरेकै आधारमा यो सम्पूर्ण कुरा हुने होइन। त्यस कारणले सम्पूर्ण नेपालीहरू जाग्नु पर्यो, गाउँ गाउँबाट उठ्नु पर्यो, बस्ती बस्तीबाट उठ्नु पर्यो, आफूसँग जे जे छ त्यो त्यो लिएर उठ्नु पर्यो। किसानहरू हँसिया लिएर उठ्नु पर्यो, मजदुरहरू घन लिएर उठ्नु पर्यो, ड्राइभरहरू गाडी चलाएर उठ्नु पर्यो, आफआफ्नो क्षेत्रबाट गल्ली गल्लीबाट राँके जुलुस लिएर उठ्नु पर्यो। यो नागरिकता सम्बन्धी अध्यादेश 2078 जस्ता काला कानुनलाई खारेज गर्नका निम्ति नेपाली जुरुक्कै नउठिकन यहाँ कुनै अमुक व्यक्तिले आएर तपाईँ हामीलाई बचाउन आउनेवाला छैन। त्यसकारण हे आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हो, बेलैमा जागौँ, उठौँ र यसको घोर विरोध गरौँ। आफ्नो कम्तीमा सामाजिक सञ्जाल चलाउनेहरूले पनि आफ्नो वालमा घोर विरोध गर्दै यसको खड्गप्रसाद ओलीको चरित्रलाई नङ्ग्याउँ। मलाई खड्गप्रसाद ओली सरकारमा जानु र सरकारमा गिर्नुसँग मलाई कुनै मतलब छैन, जोसुकै होस् त्यो सरकारमा। तर यसरी ल्याइएको नागरिकता सम्बन्धी विधेयक 2078 नितान्त कालो कानुन हो। यसले हाम्रो देशलाई अँध्यारो सुरुङतिर लैजाँदैछ। फिजीको भन्दा पनि भयावह स्थितिमा हामी पुग्दैछौँ। यो कुरालाई मनन गरौँ भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल, क्रान्तिकारी अभिवादन।